Welcome to Smart GK. Smart GK मा तपाईलाई स्वागत छ। यो भिडियो मार्फत म 100वटा र्यान्डम इतिहास सम्बन्धी प्रश्नोत्तर लिएर उपस्थित भएको छु। प्रथम प्रश्नमा रहेको छ, नेपालमा महिषपाल वंशका कतिजना राजाहरूले जम्मा कति वर्ष शासन गरेका थिए? 3 जना राजाले 111 वर्ष। कुन किराँती राजाको पालामा नेपालको पहाडी भागमा किराँत रूपधारी शिव र अर्जुन बीच युद्ध भएको थियो? हुमती, छैठौं किराँती राजा। किराँती राजा यलम्बरको पूर्ण कदको शालिग कहाँ रहेको छ? सखुवा सभा। नेपालमा लिच्छवी शासन व्यवस्था कहिले सुरु भएको थियो? ईसापूर्व 300। नेपालमा लिच्छवीहरूको शासनकाल कति अवधिसम्म रह्यो? करिब 800 वर्ष। कहाँ भएको युद्धमा लिच्छवीहरूद्वारा 800 किराँतीहरू मारिएका थिए? पाटनको च्यासलमा। अंशुवर्माले कति वर्ष शासन सञ्चालन गरेका थिए? 16 वर्ष, विक्रम सम्वत 662 देखि 678 सम्म। अंशुवर्माले बनाएको कैलाशकूट भवन कुन ठाउँमा रहेको थियो? देवपाटन, पशुपति नजिकै। कैलाशकूट भवनको महिमा कहाँको शिलालेखमा उल्लेख छ? सागाको शिलालेखमा। पशुपति दानुगृहित भनेर कुन नेपाली राजालाई चिनिन्छ? अंशुवर्मा। वैष्णव मुद्रा प्रचलनमा ल्याउने लिच्छवी राजा को हुन्? अंशुवर्मा। बलम्बुमा मानव बस्ती बसाउने राजा को हुन्? अंशुवर्मा। नरेन्द्र देवले कहिलेदेखि कहिलेसम्म शासन गरे? विक्रम सम्वत 702 देखि 736 सम्म। लिच्छवीकालीन समयमा पन र पुराण नामक मुद्रा प्रचलनमा थिए। एक पुराणमा कति पन हुन्थे? 16 पन। भोटो जात्राको चलन चलाउने राजा को हुन्? नरेन्द्र देव। सिकाली जात्रा ललितपुरको खोकनामा नेवार समुदायमा प्रचलित छ भने बैरागी जात्रा कहाँ प्रचलित छ? जुम्लामा। स्वयम्भूको ज्योतिलाई छोपी सो माथि चैत्यको निर्माण गर्ने राजा को हुन्? प्रचण्डदेव। गुणकामदेवलाई अर्को कुन नामले चिनिन्छ? लक्ष्मी कामदेव। भ्रिकुटीले आफू तिब्बत जाँदा आफूसँग लगेको बौद्ध भिक्षु को थिए? शिलामञ्जु। लिच्छवीकालमा राजदरबार सम्बन्धी विषय हेर्ने व्यक्तिलाई के भनिन्थ्यो? महाप्रतिहार। गुप्तेश्वर गुफा कुन जिल्लामा पर्दछ? पर्वत। नेपालको सर्वोच्च अदालतले कहिलेदेखि नकारात्मक भोटिङको व्यवस्था लागू गर्ने गरी आदेश जारी गरेको हो? विक्रम सम्वत 2071 पौष 21 गते। काठमाडौँ उपत्यकामा महिला मैत्री बस सेवा कहिलेबाट सञ्चालन भएको हो? विक्रम सम्वत 2071 साल पौष महिना 20 गतेदेखि। गण्डकी अञ्चलबाट धौलागिरी अञ्चलमा सारिएको जिल्ला कुन हो? पर्वत। हालसम्म सार्क महासचिव नभएको सार्क मुलुक कुन हो? अफगानिस्तान। म्याग्ना कार्टा केसँग सम्बन्धित छ? मानव अधिकार। नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाको टाउको कुन देशमा को नेसनल म्युजियममा राखिएको छ? बेलायत। धीरगन कसले निर्माण गरेका थिए? गहेन्द्र शमशेर। कवीन्द्र राजा भनेर कसलाई चिनिन्छ? Pratap Malla. Let's visit नेपालका लेखक को हुन्? आङ सान सुकी। नेपाली टोपी दिवस कहिले मनाइन्छ? मार्च 1। नेपालको इतिहासमा दुई पटक राजा हुने व्यक्ति को हुन्? राजा ज्ञानेन्द्र। सिंहदरबार आगो लाग्दा नेपालका प्रधानमन्त्री को थिए? कीर्तिनिधि विष्ट। बसन्त र यो कीर्तिनिधि विष्टको अस्ति भर्खरै निधन भएको हो उहाँको। बसन्त र पतझड नामक विश्व प्रसिद्ध पुस्तक कन्फ्युसियसले लेखेका हुन्। कार्ल मार्क्सको जन्म 5 मे 1818 मा जर्मनीको ट्रियरमा भएको थियो। युरोपेली एकल मुद्रा युरो सन् 2002 जनवरी 1 मा लागू गरियो। पोल्यान्डको राजधानी सहर वार्सा हो भने मुद्रा ज्लोटी हो। त्रिभुवन प्रज्ञा पुरस्कार, मदन पुरस्कार र साझा पुरस्कारले विभूति हुने एउटै व्यक्ति भवानी भिक्षु हुन्। झ्यालमा ऐना राख्ने चलन रणजित मल्लले चलाएका हुन्।
दक्षिण अमेरिकाको घाँसे मैदानलाई पम्पास भनिन्छ भने युरोप र एसियाको घाँसे मैदानलाई स्टेप्स भनिन्छ। लिच्छवीकालमा कुन भाषामा शिक्षा दिइन्थ्यो? संस्कृत र पाली भाषामा। फिलिपिन्सको राजधानी मनिला हुनु पूर्व कहाँ थियो? Quezon City. प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्दछ? 3 लाख किलोमिटर। हिटलर कहिले जर्मनीका चान्सलर भए? 1933 जनवरी 30 मा। संसारको सबैभन्दा पुरानो राष्ट्रिय गीत कुन देशको हो? जापानको। नेपालको जिउँदो सिंह भनेर कसलाई चिनिन्छ? अमरसिंह थापालाई। गोरखापत्र कहिलेदेखि दैनिक भएको हो? विक्रम सम्वत 2017 फागुन 7 गतेदेखि। महात्मा गान्धी भारतको कुन प्रान्तमा जन्मेका थिए? गुजरात। भारतका अन्तिम मुगल सम्राट को थिए? बहादुर शाह जफर। सबैभन्दा पहिला प्लास्टिकको नोट प्रचलनमा ल्याउने राष्ट्र कुन हो? अस्ट्रेलिया। बेरुजुको अन्तिम कारबाही कसले गर्दछ? केन्द्रीय तहसिल कार्यालयले। नेपालमा आर्थिक वर्ष वैशाख 1 देखि चैत मसान्तलाई मनाउँदै आएकोमा कहिलेदेखि श्रावण 1 देखि असार मसान्तलाई आर्थिक वर्ष मान्न थालियो? 2009 देखि विक्रम सम्वत। नेपालको विदेशी मुद्रा आर्जनको प्रमुख क्षेत्र कुन हो? पर्यटन क्षेत्र। पाप्तिलेका भन्नाले के बुझिन्छ? विश्वको पहिलो पञ्चवर्षीय योजना सन् 1928। कुन योजनादेखि मगदल तौ नीति अवलम्बन गरिएको थियो? आठौं योजनादेखि। लेखा प्रणालीलाई सुदृढीकरण गर्ने उद्देश्यले सर्वप्रथम लेखा समितिको गठन कहिले गरिएको थियो? 2017 माघ 20 देखि। नेपालको आर्थिक तथा वाणिज्य राजधानी भन्नाले कुन ठाउँलाई चिनिन्छ? वीरगञ्ज। नेपाल राष्ट्र ब्याङ्कले रु 2 को नोट कहिलेदेखि प्रचलनमा ल्याएको हो? 2038 वैशाख 14। भूमि सुधार कार्यक्रम 2021 सालमा सर्वप्रथम कुन जिल्लामा, कति जिल्लामा लागू गरियो? 16 जिल्लामा। कोलेनिकाको स्थापना कति सालमा भएको थियो? 2038 सालमा। नेपालको मुद्रा सङ्ग्रहालय कुन ठाउँमा रहेको छ? छाउनी, काठमाडौँ। नेपाल राष्ट्र ब्याङ्कले रु 5 र रु 10 को नोट कहिले प्रचलनमा ल्यायो? 2016 फागुन 7 गतेदेखि। ब्याङ्कले आफ्नो खातामा भएको रकमभन्दा बढी रकम झिक्न मिलाई दिएको सुविधालाई के भनिन्छ? अधिविकर्ष। 2058 फागुन 1 गतेदेखि चैत 15 गतेसम्मको कृषि गणना कतिौं गणना हो? पाँचौं। सबैभन्दा उचाइमा रहेको झुलुङ्गे पुल काङ्ला मनाङको झुलुङ्गे पुल हो। काङ्ला झुलुङ्गे पुलको उचाइ 4700 मिटर समुद्री सतहबाट रहेको छ। अग्लो झुलुङ्गे पुल कुस्मा बागलुङ जोड्ने पुल 166 मिटरको हो। चक्रपथको लम्बाइ 27.2 किलोमिटर। प्रस्तावित बाहिरी चक्रपथको लम्बाइ 72 किलोमिटर। हुलाकी मार्गको लम्बाइ 1798 किलोमिटर। मध्य पहाडी लोकमार्गको लम्बाइ 1776 किलोमिटर। महेन्द्र राजमार्गको लम्बाइ 1027.67 किलोमिटर। पुरानो राजमार्ग त्रिभुवन राजपथ। विश्वको सबैभन्दा लामो राजमार्ग ट्रान्स क्यानाडा हाइवेको लम्बाइ 8000 किलोमिटर। पहाडको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ओरोलोजी। नेपाल भएर बग्ने नदीहरू भारतको कुन नदीमा गएर मिसिन्छन्? गङ्गा नदीमा। रुसका राजाहरूलाई के भनिन्थे? जार। चेस खेलको सुरुवात कहाँबाट भएको हो? भारत। मारुनी नाच कुन जातिको प्रचलित नाच हो? मगर। युरोपको बिरामीको उपनामले समेत चिनिने राष्ट्र कुन हो? टर्की। अस्ट्रेलिया महादेशको पूर्व पश्चिम लम्बाइ कति छ? 3900। विश्वको आठौं ठुलो सागर कुन हो? हडसन वे। नेपालको एसियाको महादेश कति प्रतिशत ओगटेको छ? 0.3%। गण्डकी नदीको लम्बाइ कति छ? 338 किलोमिटर। माछापुच्छ्रे हिम शिखर कुन जिल्लामा पर्छ? कास्की। लिच्छवीकालमा सेनाध्यक्षलाई के भनिन्थ्यो? भट्टनायक। दशरथ चन्दलाई कहिले गोली हानेर मृत्युदण्ड दिइएको थियो? 1997 माघ 14 गते। खुला प्रथा विशेष गरी नेपालको कुन जिल्लामा प्रचलित रहेको छ? डोल्पा। 18 पुराणमध्ये कान्छो पुराण कुन हो? अग्नि। तामाङ जातका पुरोहितलाई के भनिन्छ? बोपा। राष्ट्रिय जनगणना 1068 अनुसार नेपालमा मातृभाषाको संख्या कति रहेको छ? 123। लिम्बू भाषामा लेखिएको पहिलो उपन्यास कुन हो?
थामा। एटोमिक थ्योरीका आविष्कार को हुन्? John Dalton। पाटाको पुरा रूप के हो? Asian Pacific Travel Association। नेपालमा वातावरण संरक्षण नियमावली कहिलेदेखि लागू भएको छ? विक्रम सम्वत 2054 देखि। कुन भिटामिनको कमीले मुखमा मुठ तथा ओठमा घाउ आउने गर्दछ? भिटामिन बी को कमीले। सुकेटार विमानस्थल कुन जिल्लामा पर्छ? ताप्लेजुङ। सातौं राष्ट्रिय खेलकुदको लोगो कसले तयार गरेका हुन्? खिमलाल श्रेष्ठ। विवाहमा चिउरीको बोट दिने चलन कुन जातिमा छ? Chepang। Guinness Book of the World Record विश्वका कति भाषामा प्रकाशित हुन्छ? 37 भाषामा। हस् त, यसका साथै म अर्को भिडियो लिएर उपस्थित हुने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।